Now and press the bell icon. Never miss an update.
Alphabet के अरे सिरिज पार्ट 3 मा हेर्नुहुन्छ भने अल्फाबेटमा आइसक्यो। अल्फाबेटलाई सम्झनलाई उल्टो र सुल्टोबाट सम्झनुपर्छ। अल्फा एबिसिडीलाई कति नम्बरमा पर्दछ, जसरी A B C D E F G H I J K L M, यो आयो 13 नम्बर है। अब यताबाट उल्टोबाट हामी लेख्दै जान्छौँ M N O P Q R S T U V W X Y Z। यसको बडा सजिलो मेथड छ, सबै सम्झन सक्नुहुन्छ। यदि यतातिर आउनुहुन्छ भने 1 2 3 4 5 गर्दै गर्दै यताबाट 13 नम्बरमा पुग्नुहुन्छ। यदि उल्टो काउन्ट गर्नुहुन्छ भने पनि यताबाट सुरु गर्नुहुन्छ भने यो 26 नम्बरमा आइपुग्छ हो। यसो भए यो कति नम्बर, यताबाट जानुहुन्छ भने 14 नम्बर र उताबाट आउनुहुन्छ भने 13 नम्बर। त्यसो भए यतातिरबाट यो 2 नम्बरमा छ भने यताबाट यो 2 नम्बरमा, यताबाट यो 4 नम्बरमा छ भने यताबाट यो 4 नम्बरमा हुन्छ। यो के हुन्छ, कहिलेकाहीँ सिरिजमा जानुहुन्छ अथवा कोडिङ डिकोडिङ, यो दुईटै ठाउँमा तपाईँले काम दिन्छ। यो दुईटैमा हेर्नुहुन्छ भने यताबाट हेर्नुहोस् अथवा यताबाट हेर्नुहोस्, कुरा उस्तै उस्तै हो। त हामी सम्झे कसरी, अब 1 नम्बरमा ए पर्छ भने लेटस जी नम्बरमा यताबाट ए पर्छ भने, के अरे 7 पर्छ भने अब उतातिर 7 कुन नम्बरमा पर्छ, बडा सजिलो उपाय छ। यसलाई हामी अमिताभ बच्चन जया बच्चनले याद गर्नुहोस्। अमिताभ बच्चन र जया बच्चनले तपाईँ याद गर्नुहोस्। यसलाई तपाईँले कसरी सम्झिनुहोस्, बाई, यसलाई क्रिसमस, यसलाई ड्यू, यसलाई एभरेस्ट, EVEREST, Christmas लेख्नु होला यहाँ, यसलाई फुल हो, यसलाई तपाईँ गो टु, यसलाई हाई स्कुल, यसलाई इन्डियन रेलवे, इन्डियन रेलवे, यतातिर यसलाई ज्याक एन्ड क्विन एन्ड तासको पति जुन छ के अरे ज्याक एन्ड क्विन, त्यो केपी ओली, हाम्रो जुन भूपू प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली। अब यो लभ, येलो भी लभ जुन छ दुई ठाउँमा तपाईँले काम गरिदिन्छ, यहाँ सम्झनलाई पनि र इभीलाई एभरेस्ट सम्झनलाई पनि तपाईँलाई काम गरिदिन्छ लभ। यो यम र यान बडा सजिलो उपाय भइसकेका छन् सम्झनलाई। यो तपाईँ सम्झनुहुन्छ भने लगभग लगभग के अल्फाबेटिकल सिरिज त्यो पनि हामी सकाइहाल्छौँ र कोडिङ डिकोडिङ दुईटैमा हामीलाई अति सहयोग हुन्छ। एउटा मेथड भयो। अब यताबाट कुनै अङ्क हामीलाई थाहा छ भने यताबाटको हामी निकाल्न सक्छौँ, कति नम्बरमा पर्छ भने हामी निकाल्न सक्छौँ। जसरी अब आउनुहोस् है, एक ABCD तपाईँ ई सम्म त बडा मजाले सम्झन सक्नुहुन्छ कि 5 नम्बरमा पर्छ। एफ भनेको फिक्स, फिक्स भनेको 6, त यसलाई यदि हामी सम्झौँ FIX fix भनेको SIX 6 सम्झौँ, यो 6 नम्बरमा पर्छ। यो जी छ भने यसलाई मैले यो मेट दियो भने यो 7 नम्बरमा पर्छ हो। यो यसको पेट बन्द गरिदिनुहोस् त, 8 नम्बरमा पर्छ। आईलाई 9लाई यसरी पनि लेखिन्छ होइन, र आईलाई पनि तपाईँले यसरी पनि लेख्न सकिन्छ, 9 नम्बरमा पर्छ। यति त हामी बडा मजाले सम्झिहाले। यमलाई हामीले यसरी पेट गरिएको छ भने सिधा गरेर यसरी गरिदिनुहोस् त, 13 नम्बरमा आइपुग्छ। अब यता डब्लुलाई हेर्नुहुन्छ भने 23 नम्बरमा आइपुग्छ। केलाई तपाईँले कसरी छ, के 11 एउटा टिम छ इन्डियामा हो, कलकत्ता के 11 टिम छ, त 11 नम्बरमा यो पर्छ हो। त 11 नम्बरमा हामी बढी नसम्झने र एकदम सम्झेर मात्रै घोकेर नगर्नुहुन्छ भने तरिकाहरू। 11 नम्बरमा यो पर्छ भने अल 12 एल कति नम्बरमा होला, 12 नम्बरमा होला। त्योभन्दा अगाडि जानुहुन्छ भने जे कति नम्बरमा अथवा 9 नम्बरमा आई नम्बरमा पर्छ भने जे कति नम्बरमा होला, 10 नम्बरमा होला। एउटा सजिलो मेथड भयो यो। यो मैले जे सम्झाएको छु भने अब यतातिरको कुनै याद छ तपाईँलाई, जसरी 7 नम्बर छ हो, इक्वल टु 100 टोटल 27 नम्बरमा हामी जान्छौँ हो। अब हामी कति नम्बर जोड्यो भने 27 पुग्छ, 20 हो। अब हेर्नुहोस् त, यसको जुन दोस्त छन्, यसको जुन फ्रेन्ड्स छन्, यसको टी जुन छ 20 नम्बरमा पर्छ, एकचोटि काउन्ट गरेर हेर्नुहोस्, 14 15 16 17 18 19 20, त कति नम्बरमा पर्छ त्यो त आराम मजाले हामी सम्झन सक्छौँ। कतिमा जुन यतातिरको थाहा छन्, जसरी जी को तपाईँलाई थाहा छ अथवा कसैको पनि जे को तपाईँलाई थाहा छ, जी को कति नम्बरमा पर्छ? 10 नम्बर। जे को तपाईँलाई थाहा छ भने यो सम्झिहाल्नुहुन्छ भने तपाईँ बडा मजाले सम्झन सक्नु कति नम्बरमा कुन पर्छ। अब 1 नम्बरमा ए, 2 नम्बरमा बी, 3 नम्बरमा सी घोक्ने समस्या सक्यो। किनभने हामीले क्विक अब हुनसक्छ तपाईँले ABCDFGHI देखि जेडसम्म लेख्नुहुन्छ, 1 2 3 4 देखि 26 सम्म तपाईँ पुर्याउनुहुन्छ। तर इक्जाममा यो पनि हुन सक्छ कि अब त्यो बेलामा त्यति टाइम हामी कहाँ हामीसँग छ त्यति गर्न, 45 मिनटमा तपाईँको 50वटा क्वेसन सल्युसन गर्नु छ। हामी एकदम सजिलो मेथडबाट यसमा छ भने अब कति जोड्नुहुन्छ भने 27 आइपुग्छ, 17। यसको मतलब के, यसको जुन फ्रेन्ड छ 10 नम्बरमा जे पर्छ भने त्यो कति नम्बरमा पर्छ होला? 17 नम्बरमा पर्छ। सिम्पल ट्रिक छ, तपाईँ सिम्पल ट्रिकबाट निकाल्न सक्नुहुन्छ। यसमा खास अरू टाउको दुखाउनु पर्दैन। अब हामीले यति बुझ, अरू एक दुईवटा सेन्टेन्स ई ज्योति, जसरी EJOTY 5, 10, 15, 20 र 25, यो पनि एउटा सजिलो छ। ई ज्योतिलाई सम्झनुहुन्छ भने 5 10 5 को डिफरेन्टमा गइहाल्नुहुन्छ, बडा सजिलोसँग तपाईँलाई सम्झ्न सक्नुहुन्छ। अब जे यसरी सम्झनुहुन्छ, ओलाई यसरी सम्झनुहुन्छ, टिवाई, मतलब केही वर्डहरू तपाईँले सम्झनुहुन्छ भने अगाडि पछाडिको निकालेर नसमघोकिकन मजाले बुझेर पनि तपाईँले निकाल्न सक्नुहुन्छ। अब त्यसमा पनि अरू अरू छन् जसको यति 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 भ्यालु हुन्छ। अब त्यसको घोक्नलाई हामी त्यति लामो नजाउँ, यतिले तपाईँलाई सफिसियन्ट छ, यतिले तपाईँको काम पुग्छ। अब ल्याउ नम्बर सिरिजमा क्वेसन कस्तो हामीलाई सोध्दो रहेछ एकचोटि हेर्छौँ हामी। यो त भयो ट्रिक हामी सर्ट ट्रिकबाट कसरी निकाल्छौँ र नम्बरिङ कसरी हामी एबिसिडी को निकाल्छौँ, त्यो एउटा ट्रिक भयो। अब आउँदैछौँ हामी के अरे क्वेसन। एउटा एकदम सिम्पल क्वेसन मैले राख्दैछु तपाईँलाई। आर क्वेसनमा R U X A D पछि के हुन्छ? अप्सन ए एफ, बीमा जी, सीमा एक्स र डीमा आई। छिटो गरिदिनुहोस् है, छिटो गरिदिनुहोस्। के हुन्छ? जी हुन्छ। एकचोटि हेर्छौँ जसरी हेर्नुहोस् है, यसमा आर कति नम्बरमा पर्छ? नम्बर लानुहुन्छ भने तपाईँलाई सजिलो भइहाल्छ। आर कति नम्बरमा पर्छ? 18 नम्बर। You कति नम्बरमा? 21। एक्स कति नम्बरमा? 24। यो कति नम्बरमा? 1। अब यो कति नम्बरमा पर्छ? 4। डिफरेन्ट हेर्नुहोस् त कतिको हुन्छ? 3। 3 को यदि डिफरेन्ट छ भने यो पनि 3 को डिफरेन्ट हुन्छ। 4 3 7, 7 नम्बरमा कुन पर्छ? जी पर्छ, जुन हामीले एकछिन पहिला ट्रिक दिएका थिए। अर्को क्वेसन हेर्नुहोस् त, यो क्वेसन तपाईँलाई शाखा अधिकृतको 74 सालमा सोधेको क्वेसन हो, एकदम सजिलो क्वेसन हो। त्यो अलिकति शाखा अधिकृत भन्दा पनि पहिला आउँछ एउटा हामी नासुमा सोधेको क्वेसन। नासुमा क्वेसन सोधेको क्वेसन हो JELHOL र SQ पछि के हुन्छ? अप्सन ए WB, बीमा XW, सीमा VW र डीमा डब्लु के अरे WX। यसमा हेर्नुहोस् है, खास गरेर यस्ता जो दुईवटा क्वेसन सोध्छ राखेको हुन्छन् भने यसको लिङ्क यसलाई हेर्नु होला, यसको लिङ्क एक नम्बरको यतातिरको पहिलोको पहिलोदेखि यसको लिङ्क हेर्नु होला, यसको खास गरेर यस्तो हेरिन्छ। यदि त्यो मेथडबाट सकिएन भने अर्को मेथड तपाईँ प्रयोग गर्नु होला। गर्नु त छिटो।
X W X W
कति H हुन्छ?
X W.
XW, XWB म गरौँ।
NJK
यसै लेख्नु सबभन्दा पहिला यसको जे जुन छ सम्झनाको लागि, अथवा यसरी पनि लेखे पनि हुन्छ, जसलाई यो जुन मेथड सजिलो हुन्छ त्यो युज गर्नु होला। यसको यसबाट माथिको, यसबाट यो माथिको, यसबाट यो माथिको, जुन सजिलो हुन्छ। अथवा यसलाई विद्यार्थीले एल के एल ओ र एस गरेर तपाईँको लेखिन्छ। अब जुन मेथड तपाईँलाई सजिलो हुन्छ त्यो मेथड तपाईँ प्रयोग गर्नुहोला। एल र क्यू। अब जे कति नम्बरमा? 10 नम्बरमा। 10 नम्बरमा यो पर्छ भने यल कति नम्बरमा? यल कति नम्बरमा पर्छ? 12 नम्बरमा। यो 15, यो 19। अब त्यसो भए कति होला? यसको डिफ्रेन्ट हेर्नुहोस् त कति आउँछ?
2,
2। यसको डिफ्रेन्ट 3, यसको डिफ्रेन्ट 4।
3, 4,
त्यसो भए यसको डिफ्रेन्ट कति होला?
5,
यस र यसको डिफ्रेन्ट 5 मा हामी जान्छौँ र 19मा 5 जोड्छौँ, कति आइपुग्छौँ हामी? 24। 24 नम्बरमा को पर्छ?
X,
x. हामीले यक्स लियौँ। यता हेर्नुहोस् है, यो ई कति नम्बरमा पर्छ?
5,
ई कति नम्बरमा?
5,
5, यो 8, यो
12।
12। यहाँ यसलाई हामी लेखेका छौँ। क्यू 17 हो। अब हेर्नुहोस्, यसको डिफ्रेन्ट 3, यसको डिफ्रेन्ट 4, 5, 6 को डिफ्रेन्ट लान्छौँ। यदि हामी 17मा 6 जोड्छौँ भने कति आइपुग्छ? 23। 23 नम्बरमा को पर्छ? डब्लु। एन्सर हुन्छ एक्स डब्लु। यसको एन्सर हुन जान्छ एक्स डब्लु बी। अब आउँदैछौँ हामी अर्को क्वेसन लेख्नुहोस्। यो त्यो अगाडिको क्वेसन जुन थियो त्यो कहाँको थियो? नासुको 73 सालमा सोधेको क्वेसन हो यो। अब शाखा अधिकृतको 70मा सोधेको क्वेसन, सेक्सन अफिसरको 70मा सोधेको क्वेसन, HS JQ LO NM पछि के हुन्छ? अप्सन ए आइजे, बीमा ओपी, सीमा केपी र डीमा पीके। यो सेक्सन अफिसरको 70मा सोधेको क्वेसन हो, शाखा अधिकृतको 70मा सोधेको क्वेसन हो यो। एकचोटि हेर्नुहोस् त छिटो।
D number.
कति नम्बर?
D.
D. अरू हेर्दैछौँ कुन कुन क्वेसनहरू पास्ट क्वेसनमा सोधेका छन्।
16मा P S D number.
कति हुन्छ?
D number.
D number.
G sir.
यसमा हेर्नुहुन्छ भने एच कति नम्बरमा? 8, जे
12, 10,
10, यो 12, 14।
12,
यसमा हेर्नुहुन्छ भने यस कति नम्बरमा?
यस 19 नम्बरमा।
19,
19, यो कति नम्बरमा?
17,
17, यो 15, यो 13।
15, 13।
अब यसको डिफ्रेन्ट हेर्नुहोस् त, +2, यसको डिफ्रेन्ट +2, यसको डिफ्रेन्ट +2, त्यसो भए यसको डिफ्रेन्ट +2, 14मा 2 17 जोड्नुहुन्छ, 16। 16 नम्बरमा को पर्छ?
P.
P. अब यता आउनुहोस्, 19 र यसमा हेर्नुहुन्छ भने -2, यसमा हेर्नुहुन्छ भने -2, यसको पनि -2, यसको पनि -2, 13मा 2 गर्नुहुन्छ भने 11, 11 नम्बरमा को पर्छ?
A.
के 11। त पिके एन्सर हुन्छ
PK sir, PKC.
खाके
PKC.
PKC.
खाके पिके।
नेक्स्ट क्वेसन, खरिदारको 77मा सोधेको क्वेसन, BFK KOT UYD पछि के हुन्छ? खरिदारको 77मा, खरिदार 77मा सोधेको क्वेसन हो। अप्सन ए BFJ, बीमा ADG, सीमा DHM र डीमा FJO। सिधो गर्दै जानुहोस्, 77मा हो। कति नम्बर? एकचोटि फेरि हेर्नुहोस्, फेरि एकचोटि हेर्नुहोस्। सी नम्बर कहिले पनि हुँदैन, एकचोटि हेर्नुहोस् है के हुन्छ यसमा।
डी नम्बर हुन्छ सर।
डी नम्बर हुन्छ।
9, 10, 11,
चेक गरौँ हामी।
सर सी नम्बर हुन्छ कि?
हामी चेक गरिहाल्छौँ। BKU FOY KT, त्यसपछि डी
10, 11, 32, 32, 26, 26, 27, 26, 26,
केपी के के रे के KTD KTD, ठिकै छ।
22, 22, A B C D E F G A B D A B C D E F। अच्छा, डी नम्बर हुन्छ सर।
हेर्नुहोस् एकचोटि, अब यो कति नम्बरमा?
डी।
2। यो कति नम्बरमा?
11, 21,
11। यो 21। यसमा हेर्नुहुन्छ भने यो कति नम्बरमा?
6,
6। यो 15, यो 25।
15, 24, 25,
यसमा हेर्नुहुन्छ भने 11, यो 20, ज्योतिबाट यो 4।
11, 20, 4,
अब एकचोटि हेर्नुहोस् है, यसको डिफरेन्ट कतिको?
9,
9 माइनस प्लस 9। यसमा हेर्नुहुन्छ भने प्लस 10, त्यसो भए प्लस 11 जान्छ भने कतिमा आइपुग्छौँ हामी?
प्लस 10, 10, प्लस 11, 32मा।
एफ आइपुग्छौँ हामी। यसरी गरेर फेरि 26 पछि हामी 1 2 3 मा आइपुग्छौँ।
जी सर। सर,
यसमा हेर्नुहुन्छ भने कति डिफरेन्ट?
यसमा
9 प्लस 9। यसमा हेर्नुहुन्छ भने कति?
प्लस 9, 10, 10, 10, 11,
प्लस 10 प्लस 11 प्लस 11 गर्नुहुन्छ भने कति आइपुग्छौँ हामी?
प्लस
36। 36मा आयो भने को पर्छ?
जे पर्छ।
जे पर्छ 10 नम्बरमा, एफ जे। अब त हाम्रो यहाँ एफ जे को कुरै कुरै छैन, त्यसो भए एफ जे हो। यसमा पनि त्यही 9 10 को डिफरेन्टमा गइहाल्छ। अर्को क्वेसन हेर्नुहोस्, यो खरिदारको 77 मा सोधेको क्वेसन हो। अब एउटा क्वेसन यस्तो किसिमको पनि सोध्दो रहेछ, कहिलेकाहीँ यस्तो क्वेसन सोध्छ। Question D4 F6 H8 J10 पछि के हुन्छ? अप्सन के अरे पछि के हुन्छ र के हुन्छ अरू, यो दुईटा अप्सन हामी चाहिन्छ। K12 M13, बीमा L12 M14, सीमा L12 N14, त्यसपछि डीमा K12 र M14।
Sir, be number.
के हुन्छ?
होइन सर,
बी नम्बर,
होइन sir, B number sir.
C number,
Sir, C number B number सेमै सेमै छ।
या H8 नम्बरमा, F6 नम्बरमा पर्छ नि अल्फाबेटमा डी, 4 नम्बरमा पर्छ J10 नम्बरमा, त्यसो भए एल पर्छ कति नम्बरमा?
सर, बी र सी सेमै सेमै छ।
ए यम सेम सेम कसरी छ?
ठिकै छ,
यम भनेको 14 छन्, एन भनेको 14 छन्, यम भनेको 14 छन्, एन भनेको 14 छन्।
सी
यहाँ 13 भएको भए मिल्थ्यो, फेरि यम 13 हुन्थ्यो भने हुन्थ्यो, तर यहाँ के हुन्छ?
सी नम्बर। ए, डबल भयो।
यो हुन जान्छ।
छैन, म एउटा मात्र सिङ्गल।
यसरी गर्नुहुन्छ बडा सजिलो मेथडहरू छ। नेक्स्टमा 2B 4C 8E 14H र त्यसपछि के हुन्छ? अप्सन ए 16K, बीमा 20I, सीमा 25L र डीमा 22L। छिटो गर्नुहोस्, फेरि दुईटा मेथडमा लानुहोस्। दुईटा मेथडमा लानुहुन्छ भने फेरि आइपुग्छ सजिलोसँग।
22, 22, 22, 22मा
सजिलोसँग गर्नलाई के दुईटा मेथडमा लानुहोस्।
सर, डी नम्बर हुन्छ।
डी नम्बरको हुन्छ,
22, डी नम्बर हुन्छ सर। 1 55, 4, 5, 6, 7, 8, 8, 9, 10, 11, 12। सर, डी नम्बर हुन्छ।
डी नम्बरको भइहाल्छ हो। 2 4 8, मतलब 2 को डिफरेन्ट, 6 को 4 को डिफरेन्ट, 8 को पछि 14, कतिको डिफरेन्ट?
4, 6,
6 को डिफरेन्ट। अब कतिको डिफरेन्ट जान्छ?
8,
8 को डिफरेन्ट जान्छ। त 14 8 22, 22 कुनैमा अप्सनै छैन, त हाम्रो यहीँबाट सक्यो।
22,
अर्को BCE यति हेर्नै मन लाग्छ भने यो 2, यो 3 नम्बर, यो 5 नम्बर, यो 8 नम्बर, त कतिको डिफरेन्ट भयो?
5, 8, 1,
1 2 3 4 को डिफरेन्स जान्छ।
2, 3,
एन्सर हुन्छ डी। यति गरिदिएपछि एउटा मोडलको अल्फाबेटको हामी सकाउँछौँ। भाग 3 पनि सकाइदिन्छौँ। भाग 4 मा हामी कस्तो किसिमको जसरी ए ए बी बी जुन छ नि तपाईँको यस्तो किसिमको हामी जसरी जस्तो यस्तो किसिमको आइराखेका हुन्छन्, यस्तो सेड्युलको हामी अर्को भागमा लिन्छौँ। हस्, धन्यवाद।